बसेर भनेको गुप्तमा परमेश्वरले अझै पनि तपाईँको विचारमा सोचाइमा नि अझै पनि परमेश्वरले भरिदिनु चाहनुहुन्छ। आमेन। भरिदिनु चाहनुहुन्छ आशिषले, कृपाले, दयाले। अझै पनि तपाईँको भित्र त्यो सोचाइमा अझै पनि परमेश्वरले के गर्नु चाहनुहुन्छ? भरिदिनु चाहनुहुन्छ। उहाँको आशिष देखाउन चाहनुहुन्छ। तपाईँले पहिला घरलाई प्राथमिकता दिनुहोस्। घरभित्र चर्च हो हाम्रो, यहाँ त कति छ उपस्थिति, आम्मामामा होइन, यहाँ कति उपस्थिति छ चर्चमा त, तर घरमा तपाईँको कति उपस्थिति छ? परमेश्वरको चमत्कार उदेकको काम घरमा कतिको हुँदैछ तपाईँको जीवनमा? हाम्रो सबैको घरमा जहिले तहिले परमेश्वरको उपस्थिति हामी थाहा पाउँदैनौँ। याद गर्नुभएको? म पनि थाहा पाउँदिनँ जहिले तहिले। तर यो वचनले के सिकाउँदछ? परमेश्वरको त्यो ब्लेसिङ चाहिँ ओभरफ्लो आउँछ। आमेन। भरिने पुग्ने परमेश्वरले दिन चाहनुहुन्छ। तपाईँ र मेरो घरभित्र तपाईँ र मैले आज के गर्दैछौँ? तपाईँको घरलाई अन्डर एस्टिमेट नगर्नुहोस्, हेलचेक्राइ नगर्नुहोस्। घरभित्र भन्नुहोस्, प्रभु आशिष दिनुहोस्, प्रभु आशिष दिनुहोस्, प्रभु आशिष दिनुहोस्, परिवारमा आशिष दिनुहोस्। हामी यहाँ सबै टुक्रेको परिवारहरू हौँ। कसैलाई के भनेको, कसैलाई के गरेको, कसैलाई थिचोमिचो भएको टुक्रेको परिवार चाहिँ हामी के हौँ? परमेश्वरले त्यो टुक्रा टुक्री बटुल्नु भयो। हामीले देख्दा हुँदैन भनेको पोसिबिलिटी, सम्भावना नदेखेको, अनि परमेश्वरले के गर्नुभयो? हामीलाई एउटा परिवार बनाउनु भयो फेरि। आमेन। उहाँले एउटा गुड फ्यामिली भनौँ न, एउटा राम्रो हेर्दाखेरि राम्रो सुसज्जित परिवार फेरि उहाँले के गर्नुभयो? पुनर्स्थापना गर्नुभयो। आमेन।